हेलो नमस्ते जोरले, welcome back to my YouTube channel. साथीहरू, अहिले चाहिँ म यो भ्लग मेरो मामा घरदेखि लिँदैछु। आज चाहिँ हामी लास्ट दिन हो यो मामा घर। आज हामी जान्छौँ, कहाँ जान्छौँ त साथीहरू? हामी चाहिँ आज मेरो घर जान्छौँ।
भगवान् के
ए हाम्रो गाउँ के, उसको बुढाको गाउँ, त्यहाँ जाँदैछु। ल आमा र दुर्गा चाहिँ जानुहुन्छ बुटोल। हामी चाहिँ पर्सि। आज चाहिँ हामी मोचाबारी जाने हो, बिरकोट मोचाबारी हाम्रो घर। झोला खस्यो भाइ। ल शुभ यात्रा बुटोल। बुटोलको गर्मी हावा खान जानु। अब यहाँ कति शीतल छ, यहाँ चाहिँ भवन बनाउँदैछ। ल ल म त झन्डै लडेँ।
मुना है बाबु।
ल ल बाई बाई।
वालाङ छोक्छ घाँस लिया, आज घाँस लिया, अझ रात लिया, छोक्ली सा तिसिनी खैनी टेकी भ्याक्ली सारा।
ठिक छ।
वालाङ कमला अलिया वालाङ कहाँ भरि।
ल ल छिटो ननिस्क गाडी। Bye bye. हाम्रो माइजू हुनुहुन्छ।
ओहो नानामा मैला
हेलो माइजू।
छि
खिचिनकै ए म यहाँ हाम्रो एन्जिल छ। एन्जिल लाज लाग्यो, एन्जिल त लजायो। अब स्कुल जान लाग्यो एन्जिल चाहिँ। हाम्रो माइजूको छोरा। ऊ त्यहाँ हाम्रो बाजे आउनुभयो।
जुस खाने भए आउनु होला, फ्रीमा दिन्छु म।
यो चाहिँ हाम्रो टाइगर बिचरा बुढो भएछ। हेलो गाइस, हामी चाहिँ भर्खरै आइपुग्यौँ मोचाबारी, बिरकोट मोचाबारी। अनि नास्ता खाँदैछौँ यहाँ। यहाँ नास्ता खाँदैछौँ हामी चाहिँ सेलरोटी अनि पिरालु, ए तरुल, वन तरुल हो कि के तरुल हो यो, अर्ग्यानिक नास्ता बनाएर राख्नु भइरहेछ हाम्रो भेनाजु। अनि यता सर हुनुहुन्छ, हाम्रो झ्यामाहरूले बनाएर राखिदिनु भइरहेछ।
लोकल कुखुरा, कुखुराको मासु सर, कुखुरा मासु है।
हेलो अरुण
अच्छा मिस, यो चाहिँ यसलाई खसुना के भन्छ नि, यो वनबाट ल्याएको हो, अर्ग्यानिक। यो चाहिँ भिटामिन हुन्छ अरे, आमाहरूले त्यस्तै भन्नुहुन्छ। मिठो चाहिँ हुँदैन तर अर्ग्यानिक भनेर खानुपर्छ।
हेलो गाइज, हामी चाहिँ यहाँ घुम्दै हिँडेछौँ। उहाँ चाहिँ मेरो जेठानी दिदी हो। यहाँ चाहिँ हाम्रो झ्यामाहरूले प्याज रोप्नु भइरहेछ। कत्रो कत्रो छ हेर्नु न गाइजहरू, कत्रो कत्रो यत्रो यत्रो। उहाँ चाहिँ मेरो जेठानी दिदी। हेलो माइली जेठानी दिदी हो। अनि हामी चाहिँ माइली जेठानी दिदीको आमाको घर माइत के त्यहाँ बसिरहेको छौँ। यहाँ कत्रो बारी छ हेर्नु न।
आँखाले पनि नभेट्ने बारी, यो एउटै बारी हो, एउटै। हामी चाहिँ सबभन्दा टपमा छ है गाइजहरू, सबभन्दा डाँडामा, माथि डाँडामा। यहाँभन्दा डाँडा छैन यहाँ चाहिँ घाम डुब्न लागिरहेछ गाइज। हामी चाहिँ आएर नास्ता खाएर, मैले तलबाट भ्लग स्टार्ट गर्ने भनेको थिएँ, त्यसरी माथि उकालो हिँड्न पऱ्यो अनि सकेन कि बाबुसँग, अनि मिलेन, सामानहरू पनि थियो, अनि हिँड्दै हिँड्दै आउँदाखेरि सकेन, त्यही भएर गराएन। मिल्यो भने म भोलि फर्किँदाखेरि चाहिँ देखाउँछु हजुरहरूलाई। हामी चाहिँ माथि टपमा छ, यहाँबाट चाहिँ पुरा उस देखिन्छ कि, म देखाउँछु हजुरहरूलाई मिल्यो भने। हेर्नु एउटै बारी हो, एउटै उस नभेट्ने गरी छ कि। त्यहाँ चाहिँ ग्राउन्ड रहेछ, अनि त्यहाँ चाहिँ पहिला ताल थियो अरे, त्यहाँ चाहिँ घुम्न जानुभयो यसको बाबाहरू भेनाहरू। अनि त्यहाँ माथि चाहिँ एउटा मन्दिर छ अरे, म त जान्छु कि जान्न थाहा भएन। आयो। तर हाम्रो पनि यतै योभन्दा अलिक तल हो घर, तर अहिले छैन किनभने भत्कायो कि के गर्यो। म चाहिँ यहाँ पहिलोचोटि हो, बिहा भएको कति 5 वर्ष भयो हुन लाग्यो कि अब यो भटोमा हुन्छ। म चाहिँ अहिले यहाँ पहिलोपटक हो यहाँ यो गाउँमा, घरतिर भनौँ न। यसलाई चाहिँ बुढी लेक भन्छ गाइज।
उल हान्ने जम्मै दाङ थियो
पुरा काल त अस्ति मासु इलाक पखाँदै झरिलाक। यता स्याङ्जा।
टोल टोल त दाङ
अहिले चाहिँ रात परि पनि सक्यो, अनि हल्का कुहिरो पनि लाग्यो, त्यही भएर देखेको छैन। क्लियर क्लियर देख्यो भने भोलि घाम भएको बेलामा म हजुरहरूले देखाउँछु।
पानीको
यतापट्टि स्याङ्जा, अनि के के छ अरे
पानीको ट्याङ्की
यो हाम्रो पानीको ट्याङ्की। अनि यता यता गाउँहरू छ पुरै। हामी चाहिँ सबभन्दा माथि टपमा छौँ। रात पनि परिसक्यो कि, 6:30 भइसक्यो, 6:30 बजिसक्यो, त्यही भएर रात पनि परिसक्यो। कत्रो बारी हो यो, आमामा।
इराङको आर्या कुटुल्या
यहाँ त के के रोप्नु भयो
यसो आर्या जति आर्या
हाले उचाले। हामी चाहिँ अघि त्यो तल देख्नुभयो नि त्यो बाटो हो, त्यो बाटो हुँदै हुँदै आएको, अनि ठ्याक्क त्यहाँ तल रोकेको गाडी, त्यहाँपछि हामी हिँड्दै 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 आएको, त्यही भएर मैले भ्लग गराउनु पनि सकेन गाइज। पहिला पहिला चाहिँ हाम्रो बुढाहरूले अनि दिदीहरूले चाहिँ त्यहाँ तल त्यो उसबाट पानी बोक्नुहुन्थ्यो अरे, रातिको 3 बजे नै उठेर जानुहुन्थ्यो अरे, त्यत्रो बाटो। अनि फेरि मासतिर उकालो चढ, पानीको दुःख थियो अरे पहिला चाहिँ। अहिले चाहिँ घर घरमै सबैको घर घरमा पानी आउँछ। अहिले चाहिँ व्यवस्थापन भइसकेछ, सुविधाहरू एकदम।
अखबार
यहाँ चाहिँ अब यो बिउ लैजाउँ एउटा दुइटा, यो अक्कबरे खोर्सानीको बिउ रोप्नु भइरहेछ। कालो त हाँस पागल। अनि त्यही हो गाइज, हामी चाहिँ भोलि बस्छौँ आज, अनि पर्सि चाहिँ हामी फर्किन्छौँ, बुटवलै फर्किन्छौँ डाइरेक्ट यहाँबाट। अनि त्यही हो गाइज।
सन्तलाको बुढो
यहाँ सबै रोप्नु भइरहेछ सुन्तलाको बुसहरू, कत्रो हो कि बारी, आँखाले पनि नभेट्ने गरी। हाम्रो घर चाहिँ ऊ हलङमा ल कहाँ
ऊ
त्यहाँ तलदेखि हिँडेर आएको। हाम्रो फेरि घर अलिक तल थियो अरे पहिला, अनि बारीहरू त यतै योभन्दा अलिकति तल हो। अघि मैले हेरिसकेँ, मैले भिडियो चाहिँ गराएन। ए किम्बु खानु भ्याउने किम्बु। अनि त्यही हो गाइज।
अरू भोलि कार्यक्रम छ तल छोटो मिठो वार्षिक उत्सव स्कुलको। यहाँको स्कुल कति 5सम्म छ कि कतिसम्म छ गरी यहाँको स्कुल कति 5 क्लाससम्म छ अरे। अनि त्यहाँ जाने प्लान थियो खासमा, तर त्यहाँ तल हो, अनि आउँदा एकदम गाह्रो पर्छ क्या बच्चासँग, त्यही भएर म जाँदिनँ होला, गयो भने चाहिँ खिच्छु। अनि त्यही हो, यो चाहिँ हाम्रो झ्यामाहरूको घर, हामी यहीँ बस्ने हो। आउनु बित्तिकै हामी लास्टै थकाइ लाग्थ्यो, हामीले खाजा खायौँ, त्यहाँपछि आराम गऱ्यौँ एकछिन, अनि घुम्दै हेर्दै हिँडेछौँ। अहिले त पानीको व्यवस्था भइसकेको छ, सुविधाहरू घर घरमै पानी आउँछ मजाले। अनि यस्तै हो गाइस, गाउँघर रमाइलो भइरहेछ। कति दिन भयो हामी आएको, यतै पाल्पातिरै छौँ। हाम्रो दिदीहरू चाहिँ अस्ति नै आउनुभएको हो। यहाँ आलु बाख्रा पनि छ, यो भिडियोमा देखेको थिएन खासै, यस्तो नजिक लगेपछि देखिन्छ उसले, यसरी फलेछ कि।
हाम्रो चाहिँ दिदीहरूले खाना खान बोलाउनु भएको थियो, त्यही भएर हामी खाना खाँदै, हामी चाहिँ पाहुना खाना हिँड्दै ठिक्क छ है गाइज गाउँघरमा। त्यही त हो, एकदम रमाइलो भइरहेछ।
चेक धेरै नि काई अलिक कम भयो गरे सर, कम।
हेलो गाइज, यहाँ चाहिँ के गर्न लाग्यो भनेर मैले भनेको थिइनँ नि त, त्यही भएर मैले भोइस कभर गर्दैछु।
म भिडियो गर्न लाग्छ नि त।
अनि यहाँ चाहिँ के अरे बुढीलेक युवा क्लबले स्वागत गर्नुभएको उहाँहरूलाई चाहिँ विदेशबाट अथवा नयाँ मान्छेहरू आउँदा चाहिँ यसरी नै स्वागत गर्नुहुन्छ।
कालो न कालो न
अनि त्यसपछि बेलुका चाहिँ आमासँगबाट झ्याब्रे पनि नाच्ने कार्यक्रम राख्नुहुन्छ। अनि त्यही हो।
त्यतिखेर चाहिँ सेभ the चिल्ड्रेनले सहयोग गरेर उनीहरूले पनि कार्यक्रम गर्थ्यो। त्यो कार्यक्रम हल्का आम्दानी आउँछ नि, यिनीहरूबाट के के कार्यक्रम सिस्टममा हाम्रो 1 लाख बढीको छ क्या।
ल खिचिदिने हो। हेलो गाइज, हामी चाहिँ कहाँ जाँदैछौँ त भन्दाखेरि मैले हिजो भनेको थिएँ नि त, के अरे यो गाउँमा यो स्कुल मनोकामना स्कुलको वार्षिक उत्सव छ भनेर।
कति ठुलो यो बर।
अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि मैले चाहिँ लाज लागेको यहाँ दिदीहरू को को हुनुहुन्थ्यो कि, अनि त्यही भएर मैले भर्खरै भोइस कभर गरेँ, यसमा बोल्नु पनि लाज लाग्यो, त्यही भएर यतिको भिडियोहरू गराइरहेको छु गराएर।
हेलो गाइस, आज चाहिँ यहाँ हाम्रो गाउँको स्कुलको वार्षिक उत्सव रहेछ, हामी चाहिँ त्यहाँ जाँदैछौँ।
अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ।
कति धेरै। हेलो गाइस, यो चाहिँ मोचाबारीको भवन हो, बुढी लेक। बाटो हेर्नु न यस्तो खालको त्यहाँ तल हामी चाहिँ जाने।
मैले चाहिँ यो भिडियोहरू किन बनाएको भन्दाखेरि चाहिँ अब भिडियोहरू बनायो भने त पछिसम्म रहिरहन्छ नि त, त्यही भएर हाम्रो छोराछोरीहरूले पनि हेरोस् भनेर।
यस्तो छ बाटो चाहिँ, हामी चाहिँ त्यहाँ तल पुग्ने हो। प्याल छ बाटो पनि।
अनि अब गाउँमा जान नसक्ने हाम्रो सासु आमाहरूले पनि हेर्नुहुन्छ नि त, त्यही भएर यस्तो भएछ अहिले भनेर, त्यही भएर मैले गराएको भिडियोहरू।
ऊ त्यो गाउँ चाहिँ भट्से हो। हो त्यहाँ तल हामी जाने चाहिँ त्यहाँ स्कुल छ। यो चाहिँ मोचाबारी गाउँ हो गाइज। ऊ त्यहाँ चाहिँ हाम्रो घर थियो अरे, अहिले म देखाउँछु है नजिकै गएर। गाइज हेलो गाइज, म चाहिँ हाम्रो पुरानो घर भएको देखाउँछु है। अहिले त घर छैन, भत्काइसक्नु भयो रहेछ। अनि म देखाउँछु है त्यही नजिकै गएर। बाटो चाहिँ यस्तो छ गाइज, यहाँ नबसेको के अरे, त्यही भएर यस्तो हो।
नबसेको घरमा त यस्तै। यहाँ चाहिँ पहिला हाम्रो आमाहरू, सासु आमाहरू किन जानुभएको भन्दाखेरि यहाँदेखि पहिरो आएको अरे, त्यही भएर यता नि लान्छ भनेर डरले उहाँहरू जानुभएको अरे। अनि यहाँ चाहिँ अस्ति कहिलेसम्म त चाहिँ थियो घर, अनि भट्काउनु भएछ, भट्केछ हो यो होला सायद। हिजो त्यहाँ माथिबाट बाटोबाट देखाउनु भएको थियो, अनि म चाहिँ आएन कि हिजो हल्का उस रात पर्न लाग्थ्यो बाबुसँग, त्यही भएर आएन, आज आएको। त्यही हो गाइज होला, यही मलाई यही भनेर उता माथिबाट देखाउनु भएको थियो। यहाँ टनेल उस बनाउनु भयो रहेछ। अनि यो चाहिँ हाम्रो उस भाइहरूको घर होला। अनि त्यही हो, यहाँ पनि छोडेर जानुभयो किनभने त्यहाँबाट पहिरो आउँछ भन्ने डरले के। अनि उता पारी गाउँ छ। त्यही हो गाइस, यही थियो अरे हाम्रो घर पहिला, अहिले चाहिँ छैन। त्यही पनि म हेर्न आएको कि मेरो फर्स्ट टाइम हो नि त बिहा भएर यहाँ आएकै थिएन म एकचोटि नै, अहिले आएको। लु गएको ल हामी चाहिँ नानु र म चाहिँ अगाडि आएको कि। नानु यता हेर्देऊ, हेलो हेलो गर्देऊ न, हेलो। हामी चाहिँ उता दिदी भेनाहरू पनि हुनुहुन्छ। अनि त्यही कार्यक्रम हेरेर बेलुका बेलुकातिर फर्किन्छ होला। यही हो, यो चाहिँ गाउँ हो। अनि माथि त्यो डाँडा देख्नुभयो नि, हो त्यो डाँडाभन्दा नि अझै माथि हो, त्यहाँ हो हामी बस्ने चाहिँ अहिले। हाम्रो मेरो जेठानी, माइली जेठानी दिदीको आमाको घर, हाम्रो झ्यामाको घर। त्यही हो गाई चाहिँ अहिले देखाउँछ है त। यो चाहिँ मोटर बाटो हो, अनि त्यहाँ थियो अरे घर चाहिँ, अहिले चाहिँ छैन। तर सबै बस्ती छैन कि यहाँ, सबै उता मधेसतिर तराईतिर झर्नुभयो। त्यही भएर हामी चाहिँ त्यो माथि डाँडामा हो, त्यो डाँडा देखाएको हामी अहिले। फेरि बेलुका जानुपर्छ गाइज। हामी चाहिँ यतिजना जानु लाग्यो। हाम्रो झ्यामा भेनाजु अनि अगाडिबाट मेरो चाहिँ नाम लाग्यो, त्यही भएर पछाडिबाट खिच्दैछ। उता तल हो स्कुल चाहिँ। स्कुल चाहिँ आयौँ हामी, यही हो स्कुल। यहाँ चाहिँ स्वागत गर्ने रहेछ हाम्रो भेनाजु। अहिले चाहिँ यहाँ भाषण रहेछ गाइजहरू, साथीहरू। यहाँ चाहिँ जुराले सुजाली माला लगाएर बसेको। यस्तो हुन्छ है गाउँको वार्षिक उत्सव चाहिँ गाउँ विद्यालय। यहाँ चाहिँ 5 क्लाससम्म छ। अहिले चाहिँ नाच्ने कार्यक्रम भइरहेछ।
धन्यवाद कार्यक्रम सञ्चालिकाजी। मनोकामना प्राथमिक विद्यालयका
विद्या ए विद्या
यस पूर्व गाउँपालिका वडा नम्बर 5 बिरकोट वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा अथवा मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथि प्राथमिक विद्यालयका प्रधानाध्यापक बहादुर बाराजीज्यू तथा अर्को हाम्रो भूतपूर्व मनोकामना प्राथमिक विद्यालयका लामो समय आफ्नो जीवनको इतिहास आदरणीय शिक्षक
कता हेऱ्यो? ए चिसिन्छ होस् म गएँ हुन्छ उयो छ।
विश्वकर्मा र नेपाल ब्याङ्कबाट पाल्नुभएका बुटोल उत्कृष्ट पछाडि निकाल्ने उहाँले इन्टरनेटको माध्यमबाट हुन्छ कि अथवा व्यवहारिक शिक्षालाई दिनुहुन्छ कि अब नानी बाबुहरूलाई भात
सानी हेर्नु नि।
लगायतका विभिन्न क्रियाकलापहरू त्यसमा हामी विभिन्न क्लबमा पनि हामी हिजो आबद्ध हुँदा त्यो अघि पनि हुन्थ्यो, बालमैत्री हुनुपर्छ र बालमैत्री धारा पनि देखिएको छ। बाली पनि त्यस्तै एकदम गुणस्तरीय छ र विद्यार्थीहरू अनुशासन देखिएको छ र अझै अनुशासन हार्दिक अनुरोध गर्दछौँ र यहाँ हाम्रा म्याडमहरू पनि
खुब हेरे अहिले। बच्चा बेलाको याद आयो है, हामी पनि सानोमा यस्तै नाच्थ्यौँ कति स्कुलमा, स्कुलको वार्षिक उत्सवमा। कस्तो बच्चा बेलाको याद। हाम्रो महिला भेना नाच्नको लागि स्टेजमा जाँदै हुनुहुन्छ।
दिस म ल्याउला। इन्छ मगरको मात्रै आज के दे।
पाला मरे काममा।
चाहिँ बटुक खाँदै तलबाट अघि भर्खर आइपुग्यो अनि यहाँ बटुक पोल्दै हो।
भए क्या रे?
हेलो गाइज, हामी चाहिँ अघि नै आएर रोटी पोल्यौँ, बटुक, अनि त्यसपछि खाना खायौँ। खाना खान बोलाउनु भएको थियो उता तल, अनि खाना खाएर आएर अब सुत्न लाग्यो। अनि त्यही हो, आजको लागि यति नै थियो भन्दै मेरो भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि यति नै थियो गाइज, बाई।